नमस्ते, म नारायण थान, नारायण थान होइन, नारायण डाँडा भ्यू टावरमा छु। नारायण डाँडा, नारायण डाँडा भ्यू टावर। हेर्नुहोस्, तपाईँको यो जति पनि हेरिराख्नु भएको छ त्यो यो सबै डाँडा सर्लाहीमा छ। यो ठुलो डाँडा पनि सर्लाहीमा छ। यसको उतातिर उता पर सिन्धुली पर्छ। हेर्नुहोस्, यसको पारी उता, त्यो त डाँडै देख्दैन उता। यही ठुलो डाँडा हो तपाईँको, सब सर्लाहीमै छ। हेर्नुहोस् कति कति छ, हेर्नुहोस् कत्रो एरिया छ सर्लाहीमा पनि। भन्नुहुन्छ तपाईँ केही छैन, प्रकृतिले सर्लाही जिल्लालाई पनि दिया छ केही। आउनुहोस् हजुरहरू, यसो अवलोकन गर्नुहोस्, हेर्नुहोस्, हेर्नुहोस्, जङ्गल पनि छ, खोला पनि छ, तपाईँको पहाड पनि छ, सब छ। एउटा हिमाल छैन, हिमाल त अब परै जानुपर्छ उतै, तर सब थोक छ। ल हेर्नुहोस्, हिमाल पनि मजाले देखिन्छ यो साफ मौसम पानी परेको बेलामा, वैशाखतिर, चैत वैशाखतिर पानी परेपछि यहाँबाट त नजारा क्या सहुलियत नजारा देखिन्छ। तपाईँको लाङटाङ हिमाल देखिन्छ, गणेश हिमाल देखिन्छ, तपाईँको गौरी शङ्कर पनि देखिन्छ, सब देखिन्छ। कस्तो लाग्छु अब तलै गएर यसो लागौँ तल। हेर्नुहोस् कति माथि आइसकेका थिएँ। तल अवलोकन अब भइसक्यो। हजुरहरू पनि आउनुहोस्। यो तपाईँको लालबन्दी चोकबाट सिधै आइहाल्नुहुन्छ, पत्थरकोट भन्ने भिलेजमा आउनुहोस्, त्यसको पुल तर्नुहोस्, झुलुङ्गे पुल, अनि पुरा यतै आइपुग्छ। यहाँ डाँडामा त्यो पाखाको छेउछेउ छेउछेउबाट पिचै छ, अनि त्यहाँ डाँडादेखि सिमेन्ट बाटो छ, आएर अलिकता यो डाँडामा अलिक कच्ची बाटो छ, तपाईँ यहीँ आइपुग्छ। तपाईँको क्या सहुलियत नजारा छ, कति मान्छे आएछ यहाँ, पुरा फोहोरै फालेछ सब। हस् त, thank you very much, नमस्ते। ल अब बाइकमा चढौँ अनि जाउँ। नमस्ते। यही दुई चार घर छ यहाँ, हेर्नुहोस् नारायण डाँडामा। हस्।